सुरुमा मुख्य समाचारका शीर्षकहरू।
कर्णाली प्रदेश सरकारमा सहभागी कांग्रेसका मन्त्रीको सामूहिक राजीनामा। सुदूरपश्चिमको बजेट विवाद केन्द्रले पनि मिलाउन सकेन।
रौतहटमा फेरि एक युवाले गरे आत्मदाहको प्रयास, थप उपचारका लागि काठमाडौँ ल्याइयो।
असार सकिन लाग्दा देशभर 50% मात्र रोपाइँ सकियो। उपभोक्ताले आजदेखि भरी ग्यास सिलिन्डर पाउने।
भारत र बेलायत बीचको स्वतन्त्र व्यापार सम्झौता आजदेखि लागू, विलासिताका वस्तुको मूल्य घट्ने अपेक्षा।
र फ्रान्सलाई 2-0ले हराउँदै स्पेन फिफा विश्वकपको फाइनलमा आज इङ्ल्याण्ड र अर्जेन्टिना भिड्ने।
समाचार अब विस्तारमा। कर्णाली प्रदेश सरकारमा कंग्रेसबाट सहभागी मन्त्रीहरूले राजीनामा दिएका छन्। चारैजना मन्त्रीहरूले मुख्यमन्त्री यामलाल कणेललाई राजीनामा बुझाएका हुन्। यद्यपि स्वीकृत हुन भने बाँकी छ। राजीनामा बुझाएर मार्ग प्रशस्त गरेको सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले बताउनुभयो। प्रदेश सरकारमा कंग्रेसबाट आर्थिक मामिला तथा योजना मन्त्रीमा राजीव विक्रम शाह, सामाजिक विकास मन्त्रीमा घनश्याम भण्डारी, जलस्रोत तथा ऊर्जा मन्त्रीमा विजया बुढा र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीमा सुरेश अधिकारी सहभागी हुनुहुन्छ। मन्त्रीहरूले राजीनामा बुझाए पनि पार्टीले भने एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिसकेको छैन। मुख्यमन्त्री कणेल एमालेका सांसद हुनुहुन्छ। कणेल मुख्यमन्त्री बन्दा आलो पालो सरकारको नेतृत्व गर्ने सहमति दुई दलबीच भएको थियो, तर सो सहमति पालना नभएकाले राजीनामा दिएको मन्त्रीहरूले बताएका छन्। आजै बिहान मन्त्री परिषदको बैठक पनि बसेको थियो। बैठकले विभिन्न निर्णयहरू गरेको छ।
यसैबीच बजेट विवाद समाधान हुने संकेत नदेखिएपछि सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह धनगढी फर्कनु भएको छ। हिजो काठमाडौँ आएका केन्द्रीय नेताहरूसँग बजेट पारित गराउन छलफल गरे पनि ठोस नतिजा ननिस्किएपछि आज बिहान उहाँ फर्किनु भएको हो। सुदूरपश्चिममा एमालेको समर्थनमा कांग्रेसले सरकारको नेतृत्व गरिरहेको छ। असार 1 गते आर्थिक मामिला मन्त्री विक्रम धामीले 37 अर्ब 70 करोड़ रूपियाँको बजेट प्रस्तुत गर्नुभएको थियो। तर बजेटमा थुप्रै व्यथिति रहेको भन्दै एमाले विरोध गरिरहेको छ। कांग्रेसकै कतिपय सांसद समेत बजेटसँग सन्तुष्ट छैनन्। एमाले अहिले आफ्ना 3 मन्त्रालय सहित 6 मन्त्रालयको बजेट 1 रूपियाँ कायम गर्न खर्च कटौतीको प्रस्ताव दर्ता गरिसकेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग शीर्ष तहबाटै संवादको प्रयास भए पनि सफल हुन सकेन। एक सांसदका अनुसार ओलीको यो शैलीलाई गठबन्धनप्रति जिम्मेवार नरहेको रूपमा हेरिएको छ। सबै प्रदेशमा सरकार परिवर्तनका हावा चल्दा हिजो मात्र कांग्रेस सभापति गगन थापा र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भेट भएको थियो।
संघीय संसद अन्तर्गत दुवै सदनको बैठक आज बस्दैछ। बिहान 11 बजे बस्ने भनिएको प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे सरेको छ। आजको बैठकमा राष्ट्रिय मानवाधिकार आयोगसहित 3 आयोगका वार्षिक प्रतिवेदन पेश हुनेछन्। कानून मन्त्री सोभिता गौतमले राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन र समावेशी आयोगको 7औं वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची छ। यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ सम्बन्धी केही नेपाल कानूनलाई संशोधन र खारेज गर्ने विधेयक 2083 विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले अन्तर्राष्ट्रिय श्रम संगठनको बाध्यकारी श्रम महासन्धि 2093 सम्बन्धी सन् 2014को प्रोटोकल नम्बर 29 र अन्तर्राष्ट्रिय श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81लाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। यसैबीच राष्ट्रिय सभाको बैठक पनि आजै 1:15 बजे बस्दैछ। महान्यायाधिवक्ता कार्यालयको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने कार्यसूची छ।
रौतहटमा एक युवाले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका छन्। गरूडा नगरपालिका 9 गमरिया टोलका 28 वर्षीय गौतम कुमार सहनीले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाउँदा गम्भीर घाइते भएका छन्। उनको प्रारम्भिक उपचार बेटर नेपाल अस्पताल गरूडामा गरिएको प्रहरीले जनाएको छ। उनको घाँटीदेखि तल करिब 31.5% शरीर जलेको अस्पतालले जनाएको छ। अवस्था मध्यम रहेकोले उनलाई थप उपचारको लागि किर्तिपुर वर्ण अस्पताल काठमाडौँ रेफर गरिएको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ।
असार सकिन लाग्दा यस वर्ष देशभर 50% मात्र धान रोपाइँ सम्पन्न भएको छ। कृषि विभागका अनुसार यस वर्ष 13,70,000 हेक्टर क्षेत्रफलमा धान रोप्ने लक्ष्य रहेकामा हालसम्म 6,82,000 हेक्टर क्षेत्रफलमा रोपाइँ सकिएको छ। विभागका महानिर्देशक राजेन्द्र कोइरालाले गत वर्ष यही अवधिसम्म 60% रोपाइँ भएको भए पनि यस वर्ष 50% मात्र रोपाइँ सम्पन्न भएको बताउनुभयो। प्रदेशगत रूपमा सबैभन्दा बढी सुदूरपश्चिममा 87% रोपाइँ सम्पन्न भएको छ। त्यसपछि गण्डकीमा 65.9%, कर्णालीमा 60% लुम्बिनीमा 59% र बागमतीमा 57% रोपाइँ भएको छ। कोशीमा 32% र मधेसमा 32.7% रोपाइँ भएको छ। देशका धेरै ठाउँमा वर्षा भइरहेकाले आगामी एक सातामा धान रोपाइँ बढ्ने विभागको अपेक्षा छ। बाढी, पहिरो वा अन्य प्राकृतिक विपद नआएमा रोपाइँ अझ तीव्र बन्ने विभागले जनाएको छ।
उपभोक्ताले अब भरिएको ग्यास सिलिन्डर पाउने भएका छन्। नेपाल आयल निगमले आजदेखि साबिकै 14.2 किलोग्राम ग्यास भरिएको सिलिन्डर बजारमा पठाउन निर्देशन दिए अनुसार अब भरी सिलिन्डर पाउने भएको हो। यसअघि सरकारले मध्यपूर्व एसियामा भएको द्वन्द्वका कारण इन्धन अभाव भएको कारण देखाउँदै फागुन 29 गतेदेखि अर्को निर्णय नभएसम्मको लागि आधा तौल अर्थात 7.1 किलो ग्यास भएको सिलिन्डर बिक्री गर्न निर्देशन दिएको थियो। सोही अनुसार उपभोक्ताले आधा भरिएको सिलिन्डर पाउँदै आएका थिए। इन्डियन आयलका विभिन्न बोटलिङ प्लान्ट तथा रिफाइनरीहरूबाट एलपी ग्यासको लोडिङको अवस्थामा सुधार आएको जनाउँदै निगमले आजदेखि सिलिन्डरमा 14.2 किलो ग्यास भर्न उद्योगीलाई निर्देशन दिएको प्रवक्ता मनोज ठाकुरले जानकारी दिनुभएको छ। निगमले 14.2 किलो ग्यासको मूल्य प्रति सिलिन्डर 2060 रूपियाँ तोकेको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता मनिष झाले संचार गृह तथा अन्य स्थानमा गाडी तेर्स्याएर सरकार आफैले बचपना देखाएको टिप्पणी गर्नुभएको छ। उहाँले आज सामाजिक सञ्जालबाट प्रतिक्रिया दिँदै राज्यले यसरी आतंकित पार्न नहुने भनी आफ्नै सरकारमाथि टिप्पणी गर्नुभएको हो। यस्तो बचपना देखाएर राजकाज चल्छ के? यस्तै स्तरहीन र गलत प्रयोग गर्न जेनजी पुस्ताले शहादत गरेको हो, उहाँले सरकारलाई प्रश्न गर्नुभएको छ। झाले राज्यको दायित्व नागरिकका समस्या र चिन्ताको समाधान गर्नुभएको उल्लेख गर्नुभएको छ। यस्ता गतिविधिबाट सुशासन स्थापित हुन नसक्ने भन्दै उहाँले राज्यका निकायले कानूनी शासनको पालना गर्दै जिम्मेवार ढंगले काम गर्नुपर्नेमा जोड़ दिनुभएको छ। यसैबीच राज्य आतंक बढेको भन्दै आज बिहान विद्यार्थीहरूको एक समूहले सिंहदरबार गेट अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले राज्य आतंक बन्द गर भन्दै नाराबाजी गरेका छन्। अनेरा सोभिएका नेता दीपक धामी लगायतको नेतृत्वमा बिहान सिंहदरबार गेट अगाडि 9 बजे उनीहरू पुगेका थिए। प्लेकार्ड बोकेर प्रदर्शन गरेका 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारत र बेलायत बीचको स्वतन्त्र व्यापार सम्झौता FTA आजदेखि लागू भएको छ। अबदेखि भारतका 99% वस्तु बेलायती बजारमा शून्य भन्सारमा निर्यात हुनेछन् भने बेलायतका अधिकांश वस्तु भारतमा औसत 3% भन्सार दरमा आयात हुनेछन्। सम्झौता लागू भएसँगै भारतमा Scotch whisky, gin, Land Rover र रोल्स रोयल जस्ता लग्जरी कार, ब्रान्डेड कपडा, कस्मेटिक्स तथा केही खाद्य वस्तुको मूल्य घट्ने अपेक्षा गरिएको छ। द्विपक्षीय व्यापार सन् 2030 सम्म दोब्बर भई 120 अर्ब अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। भारतका वाणिज्य मन्त्री पीयूष गोयल र बेलायतका व्यापार मन्त्री जोनाथन रेनोगेट्सले गत 24 जुलाई 2025मा प्रधानमन्त्री नरेन्द्र मोदी र बेलायती प्रधानमन्त्री केयर स्टार्मरको उपस्थितिमा सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्झौताबाट भारतीय कपडा, होम टेक्सटाइल, रत्न आभूषण, छालाजन्य उत्पादन, इन्जिनियरिङ सामग्री, अटो पार्ट्स, औषधि तथा कृषि उत्पादनले ठूलो लाभ लिने अपेक्षा गरिएको छ।
र अब खेल समाचार। फ्रान्सलाई स्तब्ध पार्दै स्पेन फिफा विश्वकप 2026 को फाइनलमा प्रवेश गरेको छ। गैराती डालस स्टेडियममा भएको रोमाञ्चक सेमी फाइनल भिडन्तमा फ्रान्सलाई 2-0 गोल अन्तरले पाखा लगाउँदै स्पेनले फाइनलको यात्रा तय गरेको हो। स्पेनको जितमा मिकेल ओयार्जाबल र पेड्रो पेरोले निर्णायक गोल गरे। खेलको शुरूआती समयदेखि नै आक्रामक रणनीति अपनाएको स्पेनले 22औं मिनटमा अग्रता लिएको थियो। आफ्नो 19औं जन्मदिन मनाएको भोलिपल्टै मैदान उत्रिएका युवा विंगर लामिन यामललाई फ्रान्सका लुकास डिग्नेले पेनाल्टी बक्सभित्र लडाएपछि स्पेनले पेनाल्टीको अवसर पाएको थियो। उक्त अवसरलाई सदुपयोग गर्दै मिकेल ओयार्जाबलले फ्रान्सेली गोलकिपर माइक मेकननलाई बिट गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाए। यो गोलसँगै ओयार्जाबल स्पेनका लागि 30 गोल पूरा गर्ने छैटौं खेलाडी समेत बनेका छन्। पहिलो हाफमा एक गोलको अग्रता बनाएको स्पेनले दोस्रो हाफमा थप आक्रामक खेल खेल्यो। खेलको 58औं मिनेटमा राइट ब्याक पेड्रो पेरोले ड्यानी ओल्मोसँग उत्कृष्ट 1-2 पासको तालमेल मिलाउँदै गोल गरी फ्रान्सलाई हराए। सन् 2010 को विश्वकप विजेता स्पेनले अब उपाधिको लागि आइतबार न्यूयोर्क न्यू जर्सी स्टेडियममा इंग्ल्याण्ड र अर्जेन्टिना बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। पराजित फ्रान्सले भने आगामी शनिबार कांस्य पदकको लागि तेस्रो स्थानको खेल खेल्नेछ। यसैबीच दोस्रो सेमी फाइनलमा आज राति इंग्ल्याण्ड र अर्जेन्टिनाले प्रतिस्पर्धा गर्दैछन्। खेल एटलान्टा स्टेडियममा राति 12:45 बजे शुरू हुनेछ। विश्वकपमा यी दुई टोली 20 वर्षपछि आमुने सामुने हुन लागेका हुन्।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
कर्णाली प्रदेश सरकारमा सहभागी कांग्रेसका मन्त्रीको सामूहिक राजीनामा। सुदूरपश्चिमको बजेट विवाद केन्द्रले पनि मिलाउन सकेन।
रौतहटमा फेरि एक युवाले गरे आत्मदाहको प्रयास, थप उपचारका लागि काठमाडौँ ल्याइयो।
असार सकिन लाग्दा देशभर 50% मात्र रोपाइँ सकियो। उपभोक्ताले आजदेखि भरी ग्यास सिलिन्डर पाउने।
भारत र बेलायत बीचको स्वतन्त्र व्यापार सम्झौता आजदेखि लागू, विलासिताका वस्तुको मूल्य घट्ने अपेक्षा।
र फ्रान्सलाई 2-0ले हराउँदै स्पेन फिफा विश्वकपको फाइनलमा आज इंग्ल्याण्ड र अर्जेन्टिना भिड्ने।